नेपालको संविधान भाग 3 अन्तर्गत मौलिक हक र कर्तव्य आज हामीले पढ्नेछौँ र शिक्षक सेवा आयोग अन्तर्गत अध्यापन अनुमति पत्र माविको लागि चाहिँ तपाईहरुलाई यो तयारी पनि रहेको छ। र यहाँ तपाईले माविको कस्तो खालको पाठ्यक्रम छ भनेर तपाईलाई लाग्छ भने अध्यापन अनुमति पत्रको यहाँ देख्न सक्नुहुनेछ। पाठ्य विषयमा खण्ड क सामान्य शिक्षा, त्यस्तै नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त र नीतिहरू भन्ने रहेको छ। अब हामी चाहिँ यसमा मौलिक हकको बारेमा पढ्न गइरहेका छौँ। मैले यहाँनिर गएँ, भाग 3 मौलिक हक र कर्तव्य भन्ने रहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। र योभन्दा पनि अझ अगाडिको अलिकति कुरा मैले जोड्न चाहेँ। नेपालको संविधानको विधेयक संविधान सभाबाट पारित मिति पनि हामीले जान्नु जरुरी छ। 2072 साल 5 महिना 30 गते भएको थियो भने नेपालको संविधान प्रमाणित मिति 2072 साल 6 महिना 1 गते भएको थियो। त्यस्तै नेपालको वर्तमान संविधान जारी मिति 2072 साल 6 महिना 3 गते भएको थियो, जसलाई नेपाल राजपत्रमा प्रकाशित मिति पनि त्यसलाई मानिन्छ। नेपालको संविधान पहिलो संशोधन मिति 2072 साल 11 महिना 16 गते भएको थियो। त्यस्तै नेपालको संविधान दोस्रो संशोधन मिति पनि 2077 साल 3 महिना 4 गते भएको मानिन्छ। र वर्तमान संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। यो कुरा पनि हामीले जान्नु जरुरी छ भने भाग 1 मा प्रारम्भिक, 2 मा नागरिकता, 3 मा मौलिक हक र कर्तव्य, 4 मा राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व रहेको छ। यो पनि जान्नु जरुरी छ। हो, हामीले यति कुराहरू बुझिसकेपछि अब हामी भाग 3 अन्तर्गत यहाँ तपाईँले देख्न सक्नुहुनेछ, भाग 3 अन्तर्गत मौलिक हक र कर्तव्य भन्ने रहेको छ। आज हामी यो पाठ पढ्नेछौँ। तपाईँ अन्य आयोगहरूको तयारीमा पनि हुनुहुन्छ, तपाईँलाई यो मौलिक हक र कर्तव्य पढ्नुपर्छ भने ठिक छ, तपाईँको लागि यो महत्त्वपूर्ण विषय पनि हुनसक्छ। र मौलिक हक र कर्तव्य, मौलिक हकहरू जम्मा कतिवटा रहेका छन् भन्ने कुरा आउँछ। मौलिक हकहरू जम्मा 31वटा रहेका छन्। मौलिक हकहरू धारा 16 देखि 46 सम्म रहेका छन्। यो कुरा तपाईँलाई सर्वविदितै छ। 16मा रहेको छ सम्मानपूर्वक बाँच्न पाउने हक भनेर यहाँ तपाईँले देख्न सक्नुहुनेछ। र प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भन्ने रहेको छ। यसको यो चाहिँ उपधारा रहेको छ। त्यस्तै 2मा कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनिरहेको छ अर्को। अब यो चाहिँ उपधारा भन्छ यसलाई, हैन। यो यतापट्टिको यो धारा हो 16, सम्मानपूर्वक बाँच्न पाउने हक चाहिँ यो धारा हो। अब यो भित्र पनि रहेको प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भन्ने चाहिँ उपधारा हो भने 2मा छ कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेर तपाईँले देख्न सक्नुहुनेछ। र कतिपय अवस्थामा प्रश्नहरू चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक अन्तर्गत कतिवटा उपधाराहरू रहेका छन् भनेर पनि परीक्षामा सोध्ने गरेको छ। अब हामीले यहाँ 1 र 2 गरेर देख्न सक्छौँ, दुईवटा उपधारा रहेका छन्। यही कुराहरू बुझ्नुपर्छ हामीले। र कतिपय अवस्थामा चाहिँ कस्तो प्रश्न हुन्छ भनेदेखि कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन, यो चाहिँ मौलिक हक अन्तर्गत कुन मौलिक हक अन्तर्गत पर्दछ भनेर तपाईँलाई दिन पनि सक्छ। जस्तै अप्सनमा चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, नागरिकको हक, हैन, यसरी यसरी पनि अप्सनमा दिन सक्छ। अब यसको सही उत्तर चाहिँ तपाईँले सम्मानपूर्वक बाँच्न पाउने हक भनेर टिक लगाउनु पर्ने हुन्छ है त। तपाईँले अवश्य पनि बुझ्नु नै भयो यो कुरा। अब तपाईँलाई म 17 देख्न सक्नुहुनेछ, धारा 17 स्वतन्त्रताको हक भन्ने रहेको छ। स्वतन्त्रताको हक अन्तर्गत लिएर जान खोजिरहेको छु। एकमा छ स्वतन्त्रताको हक अन्तर्गत कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन भनेर तपाईँले यहाँ देख्न सक्नुहुनेछ। कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन, स्वतन्त्रताको हक अन्तर्गत पर्दछ यो कुरा। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ 2मा प्रत्येक नागरिकलाई देहायको स्वतन्त्रता हुनेछ भनेर देख्न सक्नुहुनेछ 2मा। अब यस अन्तर्गत पनि के कतिवटा रहेका छन् त्यतातिर हामी जान्छौँ।
ल हेर्नुहोस् कतिसम्म छ। कमा छ विचार र अभिव्यक्तिको स्वतन्त्रता, यो धाराको पनि उपधाराहरू छ, उपधाराभित्र पनि क ख ग घ ङ च गर्दै दिएको छ। प्रत्येक नागरिकलाई दियाएको स्वतन्त्रता हुनेछ। कमा छ विचार र अभिव्यक्तिको स्वतन्त्रता, विचार र अभिव्यक्ति भन्ने तपाईँलाई थाहा नै होला, बोल्ने स्वतन्त्रता हो एक आपसमा। खमा छ बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, कहीँ भेटघाट गर्नु पर्यो भने हात हतियार बिना भेट्न स्वतन्त्रता दिएको छ। त्यस्तै गमा छ राजनीतिक दल खोल्ने स्वतन्त्रता, तपाईँले पछिल्लो समय फलानुले राजनीतिक पार्टी खोलो दल खोलो भनेर सुन्नुहुनेछ, यो पनि नागरिकहरूलाई चाहिँ यो चाहिँ स्वतन्त्रता दिएको रहेछ राजनीतिक दल खोल्ने पनि। घमा छ सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, यो त तपाईँलाई थाहा नै छ, विभिन्न व्यक्तिहरूले विभिन्न सङ्घ संस्थाहरू खोलिरहनु भएको छ। ङमा छ नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता, यो पनि नेपालीहरू एक ठाउँबाट अर्को ठाउँमा बसाइँ सरेर जाने, घुम्न जाने यो काम गरिरहनु भएको छ, यो पनि थाहा नै छ हामीलाई होइन। चमा छ नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार र व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता, एउटा नेपालीलाई नेपालभरि गएर चाहिँ पेसा रोजगार उद्योग व्यापार व्यवसाय गर्ने स्वतन्त्रता छ भन्ने कुरो। र यसमा पनि विभिन्न प्रश्नहरू आउने गर्दछन्, जस्तै स्वतन्त्रताको हक भनेर यहाँ हामीले पढिरहेका छौँ अहिले होइन। जस्तो बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता चाहिँ कुन मौलिक हक अन्तर्गत पर्दछ भनेर दिन सक्छ। अप्सनमा सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, शिक्षा सम्बन्धी हक, न्याय सम्बन्धी हक, यसरी विभिन्न अप्सनहरू दिन सक्छ। यसको सही उत्तर स्वतन्त्रताको हक हुने रहेछ भन्ने कुरा तपाईँले यहाँनिर बुझि नै सक्नुभयो। त्यस्तै राजनीतिक दल खोल्ने स्वतन्त्रता कुन मौलिक हक अन्तर्गत पर्दछ भनेर पनि दिन सक्छ। सङ्घ र संस्था खोल्ने स्वतन्त्रता कुन मौलिक हक अन्तर्गत पर्दछ भनेर पनि दिन सक्छ। यी कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी छ है त। अब तपाईहरुलाई 17 पछि अब म 18 अन्तर्गत लान्छु। समानताको हक भनेर यहाँ तपाईँले देख्न सक्नुहुनेछ 18 नम्बरमा समानताको हक है त। ल मैले अलिकति तल सारेँ यसलाई। समानताको हक रहेको छ अबको हाम्रो च्याप्टर 18मा छ समानताको हक। एकमा छ सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भनेर तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ होइन मौलिक हक अन्तर्गत 18मा समानताको हक रहेको छ। त्यस्तै 2मा छ सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, त्यस्तै आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन भनेको छ। त्यस्तै गमा छ राज्यले नागरिकका बीच उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गर्ने छैन भनेर समानताको हक अन्तर्गत तपाईँले देख्न सक्नुहुनेछ। त्यस्तै अब यस्तो केसमा चाहिँ कस्तो खालको प्रश्न आउँछ त? अब जस्तै मैले अघि पनि भने मौलिक हक अन्तर्गत धारा 18मा कुन हक रहेको छ भनेर आउन सक्छ। अब यो समानताको हक भन्ने कुरा तपाईँले यो कुरा बुझि नै हाल्नुभयो होइन। अब समानताको हक अन्तर्गत समानताको हक धारा अन्तर्गत कतिवटा उपधाराहरू रहेका छन् भनेर पनि आउन सक्छ। उपधारा 1, 2, 3 होइन, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यही कुराहरू लेख्नुपर्ने हुन्छ, टिक लाउनु पर्ने हुन्छ है त। त्यस्तै अब हामी यतिखेर जान्छौँ 19 नम्बरमा जान्छौँ, सञ्चारको हक भन्ने रहेको छ 19 नम्बरमा। र 1 नम्बरमा छ विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख रचना वा अन्य कुनै पाठ्य श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन भनेर सञ्चारको हक अन्तर्गत 1 को उपधारामा तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै 2मा छ कुनै पनि श्रव्य दृश्य वा विद्युतीय उपकरणको माध्यम वा छापाखानाबाट कुनै समाचार, लेख, सम्पादकीय रचना, सूचना वा अन्य कुनै सामग्री मुद्रण वा प्रकाशन प्रसारण गरे वा छापे बापत त्यस्तो सामग्री प्रकाशन प्रसारण गर्ने वा छाप्ने रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापा वा अन्य सञ्चार माध्यमबाट बन्द, जफत वा दर्ता खारेज वा त्यस्तो सामग्री जफत गरिने छैन भनेर तपाईँले उपधारा 2 मा देख्न सक्नुहुनेछ भने यसैको उपधारा 3 मा छ कानुन बमोजिम बाहेक कुनै छापा, विद्युतीय प्रसारण तथा टेलिफोन लगायतका सञ्चार साधनलाई अवरुद्ध गरिने छैन भनेर तपाईले 19 नम्बरको सञ्चारको हक अन्तर्गत देख्न सक्नुहुनेछ यी कुराहरू है त। 19 मा सञ्चारको हक रहेको छ। तपाईले मौलिक हक अन्तर्गत धारा 19 मा कुन हक रहेको छ भनेर परीक्षामा आयो भने सञ्चारको हक भन्नुहोला। र सञ्चारको हक धारामा कतिवटा उपधारा रहेका छन् भनौँ भने 1 2 3 हैन हो, 3वटा उपधारा रहेका छन् भनेर तपाईले लेख्नुपर्ने हुन्छ है त। त्यस्तै अर्को छ 20औं धारामा के रहेको छ भने न्याय सम्बन्धी हक भनेर भनिएको छ। न्याय सम्बन्धी हक। त्यस्तै न्याय सम्बन्धी हकमा कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन भनेर न्याय सम्बन्धी हकमा भनिएको छ। 2 मा छ पक्राउ परेका व्यक्तिलाई पक्राउ परेको समयदेखि नै आफूले रोजेको कानुन व्यवसायीसँग सल्लाह लिन पाउने तथा कानुन व्यवसायीसँग पूर्वपक्ष गर्ने हक हुनेछ। त्यस्तो व्यक्तिले आफ्नो कानुन व्यवसायीसँग गरेको परामर्श र निजले दिएको सल्लाह गोप्य रहनेछ भनेर भनिएको छ। यहाँनिर 20 मा छ न्याय सम्बन्धी हकको उपधारा 2 मा। त्यस्तै उपधारा 3 मा छ पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोमा म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ र त्यस्तो अधिकारीबाट आदेश भएमा बाहेक पक्राउ भएको व्यक्तिलाई थुनामा राखिने छैन भनेर उपधारा 3 मा छ। भने उपधारा 4 मा तत्काल प्राचीन कानुनले सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्ति सजाय भागी हुने छैन र कुनै पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा तोकिए भन्दा बढी सजाय दिइने छैन भनिएको छ। त्यस्तै 5 उपधारामा छ कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन। 6 मा छ कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एक पटकभन्दा बढी मुद्दा चलाइने र सजाय दिइने छैन। 7 मा छ कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई आफ्नो विरुद्ध साक्षी हुन बाध्य पारिने छैन। 8 मा छ प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ। 9 मा छ प्रत्येक व्यक्तिलाई स्वतन्त्र, निष्पक्ष र सक्षम अदालत वा न्यायिक निकायबाट स्वच्छ सुनवाईको हक हुनेछ। 10 मा छ असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ भनेर 10औं नम्बरसम्म तपाईले देख्न सक्नुहुनेछ। यो छ न्याय सम्बन्धी हक हो है त, न्याय सम्बन्धी हक रहेको छ यो। न्याय सम्बन्धी हक 20 धाराको कतिवटा उपधारा रहेको छ भन्दा 10वटा उपधारा रहेको छ, तपाईहरुले भर्खरै देख्नुभयो। त्यस्तै अब हामी जान्छौँ 21 धारामा के रहेको छ। 21 नम्बरको धारामा छ अपराध पीडितको हक भन्ने रहेको छ र यसका उपधारा कतिवटा रहेका छन् यहाँनिर देख्न सक्नुहुनेछ। 1 र 2 गर्दै उपधारा दुईटा रहेका छन् र उपधारा 1 मा छ अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक हुनेछ भनेर तपाईले देख्न सक्नुहुनेछ यहाँनिर। त्यस्तै अर्को 2 मा छ अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ भनेर भनिएको छ। अब तपाईलाई परीक्षामा आयो भने अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ हैन, यो चाहिँ कुन हक अन्तर्गत पर्दछ भनेर केही तपाईलाई दिन सक्छ। तपाईले फेरि न्याय पाउने भने चाहिँ न्यायको हक भन्नु होला हैन, त्यो यहाँ छैन, अपराध पीडितको हक भनेर तपाईले यहाँनिर देख्न सक्नुहुनेछ है त। यो कुरालाई पनि तपाईले ख्याल गर्नुहोला। ल, यसको 21 अपराध पीडितको हक, यसका उपधाराहरू 1 र 2 रहेका छन्। त्यस्तै यतिखेर अब हामी 22 धारामा जान्छौँ। 22 धारामा के छ भनेदेखि मौलिक हक र कर्तव्य अन्तर्गत 22 धारामा के छ, योजना विरुद्धको हक भन्ने रहेको छ। एकमा छ पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिइने वा निजसँग निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन भनेर उपधारामा लेखिएको छ। यातना विरुद्धको हक यो 22 धाराको उपधारामा के छ भने एकमा पक्राउ परेको वा थुनामा परेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिइने वा निजसँग निर्मम, अमानवीय कार्य, अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन भनेर यहाँ दिएको छ। दुईमा उपधारामा छ, दुईको पनि एकमा उपधारामा छ बमोजिम कार्य कानुन बमोजिम, यहाँ के भन्छ, एक बमोजिमको कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र त्यस्तो व्यवहारबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने कुरा छ। यो पनि तपाईँले 22 धारामा यातना विरुद्धको हक छ र त्यसको दुईवटा उपधारा छन् भन्ने कुरा ख्याल गर्नुहोला। त्यस्तै अब हामी धारा 23 मा निवारक नजरबन्द विरुद्धको हक भन्ने छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ निवारक नजरबन्द विरुद्धको हक र 23 धारामा र यसको उपधारा 1 मा छ नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पर्ने पर्याप्त आधार नभई कसैलाई पनि निवारक नजरबन्दमा राखिने छैन भनेर भनिएको छ। त्यस्तै उपधारा 2 मा छ, उपधारा 1 बमोजिम निवारक नजरबन्दमा रहेको व्यक्तिलाई स्थितिको बारेमा निजको परिवारका सदस्य वा नजिकको नातेदारलाई कानुन बमोजिम तत्काल जानकारी दिनुपर्नेछ भन्ने छ भने यसैको उपधारा 3 मा छ निवारक नजरबन्दमा राख्ने अधिकारीले कानुन विपरीत वा बदनियतपूर्वक कुनै व्यक्तिलाई नजरबन्दमा राखेमा त्यस्तो व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने रहेको छ। 23 धारामा निवारक नजरबन्द विरुद्धको हक र यसको उपधाराहरू 1, त्यस्तै यहाँ देख्न सक्नुहुनेछ 2 र 3 वटा रहेका छन् भन्ने कुरा हो। यो कुरामा ख्याल पुर्याउनु पर्ने हुन्छ। त्यस्तै अब अलिकति महत्त्वपूर्ण कुरा रहेको छ 24 मा छ छुवाछुत तथा भेदभाव विरुद्धको हक भन्ने छ है त। यो चाहिँ धारा 24 मा के छ, मौलिक हक अन्तर्गत धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक। अब यसको उपधारा 1 मा के छ त, कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेसा, व्यवसाय र शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी वा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन भन्ने 1 नम्बरमा रहेको छ उपधारामा भने 2 उपधारामा रहेको छ कुनै वस्तु, सेवा वा सुविधा उत्पादन वा वितरण गर्दा त्यस्तो वस्तु, सेवा वा सुविधा कुनै खास जात वा जातिको व्यक्तिलाई खरिद वा प्राप्त गर्नबाट रोक लगाउने वा त्यस्तो वस्तु, सेवा वा सुविधा कुनै खास जात जातिको व्यक्तिलाई मात्र बिक्री, वितरण वा प्रदान गरिने छैन भनेर उपधारा 2 मा छ भने 3 मा उत्पत्ति, जात, जाति वा शारीरिक अवस्थाको आधारमा कुनै व्यक्ति वा समुदायलाई उच्च वा नीच दर्शाउने जात, जाति वा छुवाछुतको आधारमा सामाजिक भेदभावलाई न्यायोचित ठान्ने वा छुवाछुत तथा जातीय उच्चता वा घृणामा आधारित विचारको प्रचार प्रसार गर्न वा जातीय विभेदलाई कुनै पनि किसिमको प्रोत्साहन गर्न पाइने छैन भनेर भनिएको छ। त्यस्तै यसको चौथो उपधारामा छ जातीय आधारमा छुवाछुत गरी वा नगरी कार्यस्थलमा कुनै प्रकारको भेदभाव गर्न पाइने छैन। उपधारा 5 मा छ यस धाराको प्रतिकूल हुने गरी भएका सबै प्रकारका छुवाछुत तथा भेदभावजन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुनेछ र त्यस्तो कार्यबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने छ। यो तपाईँको 24 धाराको छुवाछुत तथा भेदभाव विरुद्धको हक अन्तर्गत कतिवटा उपधारा रहेका छन्? 5वटा उपधारा रहेको थियो। त्यस्तै अब तपाईँलाई म धारा 25 सम्पत्तिको हक भन्ने रहेको छ। 1 मा छ प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावहारिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ भन्ने रहेको छ। सम्पत्तिको हक अन्तर्गत उपधारा 1 मा चाहिँ प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने र बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ भनेर यहाँ तपाईँले देख्न सक्नुहुनेछ भने त्यस्तै दुई उपधारामा छ सार्वजनिक हितका लागि बाहेक राज्यले कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने, प्राप्त गर्ने वा त्यस्तो सम्पत्ति उप अरू कुनै प्रकारले कुनै अधिकारको सिर्जना गर्ने छैन भनेर तपाईँले देख्न सक्नुहुनेछ। उपधारा 3 मा छ 2 बमोजिम सार्वजनिक हितका लागि राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्दा क्षतिपूर्तिको आधार र कार्यप्रणालीको ऐन बमोजिम हुनेछ भन्ने छ भने चौथो उपधारामा छ उपधारा 2 र 3 को व्यवस्थाले भूमिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न, कृषिको आधुनिकीकरण र व्यवसायीकरण, वातावरण संरक्षण, व्यवस्थित र आवासीय तथा सहरी विकास गर्ने प्रयोजनका लागि राज्यले कानुन बमोजिम भूमि सुधार, व्यवस्थापन र नियमन गर्न बाधा पर्ने छैन भनेर यहाँनिर भनिएको छ। 5 उपधारामा छ उपधारा 3 बमोजिम राज्यले सार्वजनिक हितका लागि कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण गरेकोमा त्यस्तो सार्वजनिक हितको सट्टा अर्को कुनै सार्वजनिक हितका लागि त्यस्तो सम्पत्ति प्रयोग गर्न बाधा पर्ने छैन भनेर 25 धारामा कतिवटा उपधारा रहेका छन्? 5वटा उपधारा रहेको छ। 25 धारा, 25 धारामा थियो छुवाछुत तथा भेदभाव विरुद्धको हक। अबको समय अर्को भिडियोमा मौलिक हकहरूको बाँकी धाराहरू र उपधाराको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। अब अहिलेको लागि चाहिँ यति नै है त, छुट्यौँ।